नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 कोरियनपुरमा चैत 14 गते राति जलेको अवस्थामा मृत भेटिएकी सिर्जना बुढा मगरको शव अझै अस्पतालमै रहेको छ। सिर्जनाका आफन्तहरूले सिर्जनाको हत्या सम्बन्धमा प्रहरीले ठिक अनुसन्धान नगरिरहेको र दोषीलाई कारबाही नभएसम्म शव नबुझ्ने अडानमा छन्। आफन्तहरूले सिर्जनासँग लिभिङ टुगेदरमा बस्दै आएका आरिफ ढपाली र उनको परिवारका सदस्यहरूले नै मिलेर हत्या गरेको आरोप लगाउँदै आएका छन्। तर प्रहरीले अहिले पनि उक्त घटना अनुसन्धानकै क्रममा रहेको बताउँदै आएको छ। प्रहरीले आरिफसहित उनकी दिदी र आमालाई पनि घटना भएको अर्को दिन नै पक्राउ गरेको थियो। तर आफन्तहरूले फरार रहेका आरिफका बुबा र छोरालाई पनि पक्राउ गर्नुपर्ने माग राख्दै आएका थिए। प्रहरीले मङ्गलबार आरिफका बुबा र छोरालाई पनि पक्राउ गरिसकेको छ। तर अझै पनि आफन्तहरूले शव बुझ्न मानिरहेका छैनन्। घटना भएको 3 हप्ता भइसक्दा पनि सिर्जनाको शव अस्पतालमै रहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक रमेश विष्टका अनुसार अहिले पनि प्रहरी उक्त घटनाको अनुसन्धानमै छ। आफन्तहरूले शव बुझ्न नमानिरहेको र दोषीलाई फाँसीको सजाय नभएसम्म शव नबुझ्ने बताइरहेका विष्टले बताए। यसबीचमा सिर्जनाको न्यायका लागि भनेर सडकदेखि संसदसम्म आवाजहरू उठाइएका छन्। सडकमा प्रदर्शनका क्रममा पनि आफन्तहरूले दोषीलाई कारबाही नभएसम्म शव नबुझ्ने बताउने गरेका छन्। सडक प्रदर्शनका क्रममा केही अधिकारकर्मी र सामाजिक अभियन्ता बताउन चाहनेहरूले उक्त घटनालाई धार्मिक रूपले भड्काउने अभिव्यक्ति पनि दिएका थिए। सिर्जनाको मृत्यु प्रकरणमा निष्पक्ष अनुसन्धानको माग लिएर सडकमा मात्रै नभई सदनसम्म पनि आवाज उठ्यो। प्रतिनिधि सभामा बाँके क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्ने सांसद खगेन्द्र सुनारले अघिल्लो मङ्गलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रहरी कहाँ जानकारी गराउँदा गराउँदै पनि घटना भएको भन्दै सरकारको ध्यानाकर्षण गराए।
सम्माननीय सभामुख महोदय, यही चैतको 13 गते राति नेपालगञ्जको कोरियनपुर 12 को कोरियनपुरमा 23 वर्षीय सिर्जना बुढाको पेट्रोल छर्केर हत्या भएको छ। त्यो घटनालाई गम्भीरतापूर्वक लिनको लागि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस पूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि यो घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई म सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
उनले भने, त्यसपूर्व उनले प्रहरीमा उजुरी गरेकी थिइन्, तर प्रहरीले गम्भीरतापूर्वक नलिँदाखेरि घटना घटेको छ। महिलाको हत्या र हिंसाका घटनामा राज्य गम्भीर बन्नलाई सबैको ध्यानाकर्षण गराउन चाहन्छु। घटनालाई लिएर लुम्बिनी प्रदेशसभामा पनि प्रदेशसभा सदस्य सुशीला वादी र अम्बिका काफ्लेले पनि सरकारको ध्यानाकर्षण गराए। प्रदेशसभा सदस्य वादीले घटनालाई अत्यन्तै जघन्य र अमानवीय भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। उनले महिला हिंसा नियन्त्रणमा कुनै पनि किसिमको ढिलासुस्ती हुन नहुने बताउँदै दोषीलाई कडा कारबाही गरिनुपर्ने बताइन्। यसैगरी प्रदेशसभा सदस्य अम्बिका काफ्लेले पनि यस्ता घटनालाई रोक्न कानुन संशोधन गरी अझ कडा सजायको व्यवस्था गर्नुपर्ने माग राखिन्। त्यसैगरी चन्द्रकेश गुप्ताले पनि यस्ता जघन्य अपराध रोक्न सरकार थप जिम्मेवार बन्नुपर्ने बताए। बाँके प्रहरीले भने मृतक सिर्जना र उनका प्रेमी आरिफ ढपालीको मोबाइल फोन लगायत सामग्री ल्याब परीक्षण भइरहेको र पक्राउ परेकाहरूमाथि म्याद थप गरी अनुसन्धान भइरहेको बताउँदै आएको छ। प्रहरीले आफन्तहरूसँगको छलफलमा निष्पक्ष रूपमा अनुसन्धान हुने आश्वासन दिए पनि आफन्तहरूले त्यसलाई विश्वास गरेको देखिन्न। चैत 14 गते राति 12 बजे आगोले जलेको अवस्थामा भेटिएकी सिर्जनालाई उपचारका लागि भेरी अस्पताल लगिएको थियो। तर चैत्र 15 गते बिहान 1 बजे चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। पोस्टमार्टम रिपोर्टमा सिर्जनाको मृत्यु जलनका कारण भएको उल्लेख छ। नेपालगञ्ज 8 रानी तलाउमा डेरा गरी बस्दै आएकी सिर्जनाको शरीर उनीसँग लिभिङ टुगेदरमा बस्दै आएका आरिफ ढपालीको घरबाट करिब 50 मिटर टाढा भेटिएको थियो। मृतकका आफन्तहरूले सिर्जना र उनका प्रेमी भनिने ढपालीको लिभिङ टुगेदर सम्बन्ध खटपटपूर्ण रहँदै आएको र उनले नै हत्या गरेको आरोप लगाउँदै आएका छन्। आरिफले पहिलेदेखि नै हिंस्रक व्यवहार देखाउने गरेको आफन्तहरूको भनाइ छ। सिर्जनाको मृत्यु भएको अघिल्लो दिन पनि सिर्जना र ती व्यक्तिबीच खटपट भएको र सिर्जनामाथि कुटपिट भएपछि उनले प्रहरीलाई खबर गरेकी थिइन्। त्यसपछि प्रहरीले ती व्यक्तिलाई हिरासतमा राखेको थियो, तर शनिबारै सिर्जनाले मिलापत्र गरी ती व्यक्तिलाई प्रहरीबाट छुटाएर लिएर आएकी थिइन्। मिलापत्र भएकै राति सिर्जना विभत्स अवस्थामा सडकमा मृत भेटिएकी थिइन्।